पुनर्स्थापित गर्ने हो र यो काठमाडौँ सहरलाई हाम्रा युवाहरूको लागि अवसरयुक्त बनाउने हो। हाम्रा चाहिँ ज्येष्ठ नागरिकहरू, बालबालिकाहरू र अपाङ्गता भएका व्यक्तिहरूको लागि सहज बनाउने हो र हामी काठमाडौँवासी हौँ भन्ने एउटा भावना सबै महानगरवासीमा चाहिँ विकास गर्ने हो। आम जनताहरू, मतदाताहरू अगाडि बढिसकेका छन्। यो निर्वाचन चाहिँ रोकिने अवस्था चाहिँ छैन। यस्तो किसिमको दबाब अहिले राजनीतिक नेतृत्वलाई दिइसकेको छ कि यो निर्वाचन हुन्छ नै र यो निर्वाचनमा आम मतदाताले आफ्ना चाहिँ योग्य उम्मेदवार जिताएर स्थानीय सरकार चाहिँ आफैले बनाउँछ।
र यहाँ सम्पूर्णको यति धेरै मायाको लागि म आभार प्रकट गर्न चाहन्छु। मेरो यो उम्मेदवारी यथास्थितिलाई चुनौती हो। नेपाली राजनीतिमा अब नयाँ आयामको सुरुवात भइसक्यो। आज हामीहरू युवाहरूको यो उम्मेदवारीले त्यो प्रमाणित गर्छ र अबका दिनहरू सुनौला हुनेछन् भन्नेमा म विश्वस्त छु। मसँगै करोडौँ मेरा साथीहरू, आमाहरू, बुवाहरू सबैजना विश्वस्त हुनुहुन्छ। म यति नै भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
कतिवटा हजुरलाई?
र यहाँ सम्पूर्णको यति धेरै मायाको लागि म आभार प्रकट गर्न चाहन्छु। मेरो यो उम्मेदवारी यथास्थितिलाई चुनौती हो। नेपाल
पुनर्स्थापित गर्ने हो र यो काठमाडौँ सहरलाई हाम्रा युवाहरूको लागि अवसरयुक्त बनाउने हो। हाम्रा चाहिँ ज्येष्ठ नागरिकहरू, बालबालिकाहरू र अपाङ्गता भएका व्यक्तिहरूको लागि सहज बनाउने हो र हामी काठमाडौँवासी हौँ भन्ने एउटा भावना सबै महानगरवासीमा चाहिँ विकास गर्ने हो। आम जनताहरू, मतदाताहरू अगाडि बढिसकेका छन्। यो निर्वाचन चाहिँ रोकिने अवस्था चाहिँ छैन। यस्तो किसिमको दबाब अहिले राजनीतिक नेतृत्वलाई दिइसकेको छ कि यो निर्वाचन हुन्छ नै र यो निर्वाचनमा आम मतदाताले आफ्ना चाहिँ योग्य उम्मेदवार जिताएर स्थानीय सरकार चाहिँ आफैले बनाउँछ।
राजनीतिमा अब नयाँ आयामको सुरुवात भइसक्यो। आज हामीहरू युवाहरूको यो उम्मेदवारीले त्यो प्रमाणित गर्छ र अबका दिनहरू सुनौला हुनेछन् भन्नेमा म विश्वस्त छु। मसँगै करोडौँ मेरा साथीहरू, आमाहरू, बुवाहरू सबैजना विश्वस्त हुनुहुन्छ। म यति नै भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
कतिवटा हजुरलाई?